आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
धन्यवाद।
Thank you so much.
ठ्याक्क घडी त नजिकिसक्यो, कस्तो अनुभव गर्दै हुनुहुन्छ? निर्देशकबाटै सुरु गरौँ।
होइन, अब एङ्जाइटी बढिरहेछ, स्ट्रेस पनि बढ्छ डेफिनेटली, त्यो त गिभन हो। तर विश्वस्त छौँ, राम्रो हुन्छ।
रोमियो एण्ड मुना कस्तो खालको कथावस्तु समेटिएर बनाइएको फिल्म हो यो?
हजुर। अब नामैले पनि प्रश्न पार्छ जस्तो लाग्छ मलाई केही हदसम्म। रोमियो एउटा सर्टेन वेस्टर्नको फिल भएको नाम छ, मुना कम्प्लिटली नेपालीमा छ। यहाँ हेर्दाखेरि नै यो इङ्ग्लिसमा र नेपालीमा राखेको छौँ हामीले, त्यो एउटा इम्प्रेसन पनि परोस् भनेर। अनि त्यो भएर दुईवटा पृथक पात्रहरूको भेटपछि हुने जुन एउटा कज एन्ड इफेक्ट भन्छ नि, कन्सिक्वेन्सको स्टोरी हो। मिठो लभ स्टोरी हो बेसिकली त, तर त्यसको साथसाथै अरू पनि कुराहरू छन्।
हजुर, यसको ट्रेलर पनि सार्वजनिक भइसक्यो, ट्रेलर पनि राम्रोसँग हेरिएको छ।
हजुर हजुर हजुर।
पछिल्लो चरणमा हेर्ने हो भने यो निकै नै हेरिसकिएको फिल्मको ट्रेलरभित्र पर्छ।
ट्रेलर, हजुर हजुर।
यसरी ट्रेलर नै हेर्दाखेरि पनि अलिकति फ्यामिलीसँग बसेर हेर्नको लागि चाहिँ अलि सहज हुँदैन कि भन्ने खालको चाहिँ त्यो कुराहरू पनि आइरहेका छन्।
अनुचित छ कि भन्ने लाग्ने। हजुर,
खासमा साँच्चीकै यो पारिवारिक फिल्म भन्न मिल्छ मिल्दैन अथवा कस्तो खालको हो यो?
मिल्छ मिल्छ, डेफिनेटली मिल्छ। अब हामीले सेन्सरै गरिसक्यौँ होइन, सेन्सरै गरिसक्यौँ, उहाँहरूले पूर्ण रूपमा चाहिँ पारिवारिक फिल्म नै हो भनिसक्यो। पिजी दिनुभएको छ तिनीहरूलाई। तर जुन हाम्रो स्यान्डविच सङ आयो, त्यो स्यान्डविच सङको कारणले गर्दाखेरि एक हदसम्म चाहिँ अरे यार के छ कन्टेन्ट भन्ने हो, त्यो एकचोटि क्यारेक्टरको इस्टाब्लिस गर्नको लागि मात्रै त्यो सङ छ। त्यसपछि तपाईँको कुनै पनि त्यस्तो खाले सिन्सहरू अथवा जुन ग्ल्यामरलाई पनि अलिकति अतिरञ्जित गरेर देखाइएको त्यस्तो केही पनि छैन। पूर्ण रूपमा परिवारमा बसेर हेर्न सकिने फिल्म छ।
हजुर, म निर्मातातिर आएँ।
हजुर।
पछिल्लो समयमा फिल्महरू धेरै बनेका छन् होइन, कतिले आफ्नो लगानी उठाउँछन्, कतिले लगानी नउठे पनि उठ्यो भनेर चित्त बुझाउनु पर्ने अवस्था छ।
ओके।
तपाईँ के भन्नुहुन्छ, के छ यसले चाहिँ तपाईँको लगानी उठाउँछ अथवा मुनाफा पनि अझ बढी कमाउँछ भन्ने के छ अपेक्षा?
यसमा चाहिँ अब हाम्रो के छ भनेदेखि बेसिकली नरेश र मैले फिल्म बनाइरहेको कमर्सियल्ली यसबाट स्टार्टिङ हो हाम्रो। योभन्दा पहिला हामीले सँगै एक्टिङ स्कुल हुँदादेखि नै हामीले आफ्नो हुन्छ नि एक्सर्साइजको लागि प्रोजेक्टहरू सानोतिनो गर्दै आइरहेको। प्लस एज अ निर्माताको रूपमा चाहिँ मैले नेपाली फिल्मलाई नेपालमा मात्र चलाउनुपर्छ, नेपाली मार्केटमा मात्र देखाउनुपर्छ भन्ने त्यो चिजबाट अलिकति बाहिर निस्केर बाहिरको मार्केटहरूलाई पनि टार्गेट गरेर हामीले अलिकति हुन्छ नि आर्टिस्टिक हिसाबले पनि फिल्मलाई प्रेजेन्ट गर्न खोजेको हुँदाखेरि एज अ प्रोड्युसर म कम्प्लिटली नेपालको मार्केटमा मात्र डिपेन्ड नभएको कारणले गर्दाखेरि म त्यसमा चाहिँ अलिकति हुन्छ नि खुसी नै छु भन्नुपर्छ। अब जस्तै हाम्रो बाहिरको मार्केटहरूबाट पनि डिमान्डहरू आइरहेछ, क्वेसनहरू आइरहेछ होइन। हिजो भर्खरै मलाई टर्किस फिल्म फेस्टिभलबाट र ब्याङ्ककको एउटा फिल्म फेस्टिभलबाट हुन्छ नि इन्फर्मेसनहरू के कसरी गर्न सकिन्छ भन्ने कुरा आएको कारणले गर्दाखेरि अभियसली नेपाली अडियन्सलाई नै बनाएको बनाउनलाई, तैपनि अब नेपालमै हामीले फिल्म बनाएर नेपाली फिल्मबाट नै हामीले पैसालाई सेफको रूपमा जानुपर्छ भन्ने कुरामा चाहिँ त्यो दायरामा चाहिँ छैन हामी।
हजुर, अब यो फिल्म हलमा रिलिज हुनको लागि पनि छोटो समय मात्रै बाँकी छ होइन? यो ट्रेलर नै पनि झन्डै 7 लाखको हाराहारीमा हेरिसकिएको छ ट्रेलर मात्रै होइन,
हजुर।
त्यो त युट्युबमा मात्रै हो नि, फेसबुकमा तपाईँको
युट्युबमा मात्रै अझ
14 लाख।
14 लाख क्रस गरिसक्यो।
14 लाख क्रस गरिसक्यो भनेपछि यसको सुरुवाती अपेक्षा राम्रै छ होइन?
हजुर हजुर।
कलाकारहरूले चाहिँ तपाईँलाई कतिको सहयोग गर्नुभयो निर्माण गर्ने बेलामा?
सहयोग राम्रै, एकदमै राम्रै सहयोग भयो कलाकार सुरुबाट नै। जस्तै हामीले सृष्टिलाई कास्ट गर्दादेखि नै सृष्टिलाई हामीले लगभग नर्मल फिल्मभन्दा पनि हामीले 5-6 महिना 7-8 महिना मात्रै स्क्रिप्टिङ फेज र वर्कसप फेजमै बस्यौँ। त्यसरी पनि उसले एज अ हुन्छ नि कलाकार साथ दिएकै छ। त्यसपछि फिल्म हाम्रो तोकेको समयभन्दा पनि बेसी समय हाम्रो सुटिङ भयो, लगभग 75 दिन जति हामीले सुटिङ गऱ्यौँ। प्लस काठमाडौँको एड अन गर्दा लगभग 100 दिन जति हामीले सुटिङ गरेका छौँ। त्यो सुटिङ टाइम पिरियडमा पनि दुवैजना कलाकारले अनि एक्स्ट्रा हाम्रो अरू कलाकारले पनि राम्रै हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसमा चाहिँ नो कमेन्ट्स, नो प्रब्लम कलाकारबाट।
कस्तो अनुभव भइराखेको छ? एउटा फिल्मको निर्माता हुनुभएको छ, यति धेरै अहिले ट्रेलरबाटै निकै चर्चा कमाइसकेको फिल्म छ रोमियो एण्ड मुना, अनुभव कस्तो लागिरहेको छ यहाँलाई?
अहिले तत्कालै अब ठ्याक्कै अहिले भन्नुपर्दाखेरि चाहिँ अहिले नरेशले भने जस्तो अलिकति एन्जाइटी अनि नर्भस पनि छ, एक्साइटमेन्ट पनि छ। मलाई भित्रभित्र चाहिँ मैले साथीहरूसँग मिलेर यो फिल्म यो किसिमको फिल्म इन्डस्ट्रीलाई दिँदैछु भनेर एउटा प्राउड फिल पनि छ होइन। अब रोमियो एण्ड मुना चाहिँ मेरो लागि चाहिँ म जहिले पनि नरेशलाई भनिरहेको हुन्छु, हामी साथी भइकन पनि फिल्म मेकिङमा मैले एकाडेमिकल्ली नलिएको चिजहरू नरेशको यो मेकिङबाट मैले सिकेँ। मैले उनीहरूलाई पनि मेरो लागि त यो फिल्म एकदम युनिभर्सिटी जस्तै भयो, म ग्रेजुएट हुँदैछु यो साउन 11 पछि भनेर भनिरहेको हुन्छु होइन।
सर्टिफिकेट त्यति बेला आउँछ
सर्टिफिकेट त्यति बेला आउँछ भनिरहेको हुन्छ।
डेफिनेटली अडियन्सले दिनुहुन्छ होइन।
एकदम।
जस एकदमै हार्डवर्किङ भयो, धेरै चिजहरू हामीले एक्सपिरियन्स गर्न पायौँ, राम्रै अनुभव भयो फिल्ममा।
हजुर, म निर्देशकतिर आएँ।
हजुर।
अनि जुन यो रोमियो एण्ड मुनाको गीत छ, एउटा गीत जुन विवादित पनि बन्यो होइन र चर्चा पनि कमायो, खास यो गीत यसरी विवादित बन्नुको कारण चाहिँ के हो, के कारणले गर्दाखेरि हो?
हजुर हजुर हजुर। अब विवादित भनेर जुन मलाई गीत विवादित भयो जस्तो चाहिँ मलाई अहिले पनि लाग्दैन। जुन प्रेजेन्टेसन भयो हाम्रो जुन त्यो गीत लन्चको टाइममा त्यो मात्रै विवादित भयो जस्तो लाग्छ, किनकि गीतभित्रको कन्टेन्टलाई लिएर मलाई चाहिँ आजसम्म कुनै पनि एउटा आम दर्शक अथवा हाम्रो पत्रकार साथीहरूले पनि तपाईँको गीतमा त त्यस्तो समस्या केही नै थिएन नि भन्नुहुन्छ उहाँले। जुन हाम्रो प्रेजेन्टेसनको चाहिँ भयो, प्रेजेन्टेसनलाई लिएर चाहिँ दुई चारजना साथीहरू अथवा अडियन्सले चाहिँ एउटा क्वेसन मार्क गर्नुभयो किन यस्तो गरियो पब्लिक स्पेसमा भनेर। तर हामीले जतिखेर प्लान गरेको थियौँ हामीलाई लागिरहेको थियो कि रोमियोको जुन क्यारेक्टर हो त्यो रोमियो क्यारेक्टरलाई एक शब्दमै भन्छ हामीले यस्तो गऱ्यौँ भने हाम्रो हिसाबको थियो र हाम्रो त्यहाँ एडल्ट नै हुनुहुन्थ्यो सबै जहाँसम्म लाग्छ मलाई हाम्रो प्रेस कन्फरेन्समा।
हजुर,
र जुन विवाद कुरा आयो, अर्को गीत आयो जुन सृष्टिको क्यारेक्टरलाई लिएर, मुनाको क्यारेक्टरलाई लिएर एउटा हाम्रो सुकमित दिदी गीतको, सुकमित दिदीको गीत पल पल यदि हजुरले हेर्नु भएको छ भने जुन भिन्सेन्ट भ्यान गगको पेन्टिङमा चाहिँ सबै गीत सकिएको छ। अब त्यो गीतमा विवादित हुने कुरै केही छैन, किनकि हामीले मुनाको गीतलाई कम्प्लिटली त्यही अनुसारको वर्ड दिएको छौँ र एउटा रोमियोको गीतलाई त्यही अनुसारको वर्ड छ।
जस्तै अर्को त्यो स्यान्डविच भन्ने जुन गीत छ नि, त्यो चाहिँ टेलिभिजनहरूले एउटा छ नि प्रसारण गर्न पनि रोक लगायो भन्ने कुराहरू पनि आएको छ, रोक लगाएकै हो?
हजुर, त्यो एउटा अथवा दुईवटा टेलिभिजनले हो, बाँकीमा त अहिले पनि आइरहेछ। त्यत्रो सिनेमा बनाइसक्यौँ। रोमियोको जुन विनय सरको जुन क्यारेक्टरको आर्क छ त्यो आर्क एउटा कम्प्लिटली एउटा नेगेटिभ एस्पेक्टबाट पोजिटिभतिर जानुपर्ने छ भनेपछि मैले सुरुमै हिरोलाई चाहिँ राम्रो मान्छे देखाएर पनि सम्भव छैन। जुन कथाको फ्लो छ, जुन कथाको पात्र छ, त्यो पात्रको दुनियाँमा बसेर उसले गरेको कामलाई नै उसको वर्ल्डबाट चाहिँ देखाउने प्रयास गरिया हो।
हजुर,
जुन सर्टेन वेबाट राम्रो पनि फिडब्याक आएको छ, तर जुन त्यो हाम्रो प्रेजेन्टेसनलाई लिएर प्रश्न पनि उठ्यो।
जसरी हामीले ट्रेलरमा पनि देख्न सक्छौँ, सृष्टि जो त्यो भित्रको एकजना नायिका हुनुहुन्छ, उहाँ चाहिँ सामान्य गाउँले वेशभूषामा देखिनुहुन्छ, सँगै त्यहाँभित्रको हिरो विनय श्रेष्ठ उहाँ चाहिँ अलिकति सहरिया अथवा पश्चिमा संस्कृतिमा बढी रमाउने खालको जस्तो देखिन्छ।
हजुर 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 हजुर।
खासमा यो कसरी तालमेल मिलाइएको छ यो फिल्मभित्र यो दुईजनाको सम्बन्धलाई?
होइन, अब आइडिया नै त्यही नै हो, स्टोरी नै त्यही हो कि एउटा फरक समय परिवेश अथवा भनौँ फरक स्थान, उसको लाइफस्टाइल, उसको कल्चर, उसको ह्याबिट र इकोनोमिक्स, त्यो सबै दुईवटा पात्रको फरक छ, जियोग्राफी फरक छ। त्यो दुईवटा सँगै आउँदाखेरि उनीहरूको जुन बिलिफ सिस्टम छ, उनीहरूको जुन प्रिन्सिपल छ, मोरल छ, त्यो दुइटाको क्लास हुँदाखेरि चाहिँ कस्तो खाले स्टोरी बन्छ त होइन? किनकि हामीले एकअर्कालाई चिनिरहेको मान्छेसँगको लभ स्टोरी भनेर त लगभग लगभग स्मुथै हुन्छ नि। तर जुन मान्छेहरूको चाहिँ सबै कुरा नै फरक छ, एउटा पूर्वको छ, अर्को पश्चिमको छ, एउटाको सोच के छ, अर्को के छ, एउटा कम्प्लिटली गाउँले लुकमा कुर्ता सुरुवाल बाहेक छैन, अर्को पुरै वेस्टर्न वेमा छ। अब यो दुईवटा पात्रहरू एकचोटि भेटिसकेपछि जुन क्लास हुन्छ, क्लासपछि जस्तो खाले चाहिँ प्रेमको सम्बन्धहरू बन्ने सम्भावना छ, त्यो साँच्चीकै प्योर हुनसक्छ भन्ने स्टोरी हो कि।
भनेपछि त्यसमा हिरोलाई चाहिँ हिरोइनले पछ्याउँदै गएको र हिरोइनले अन्त्यमा गएर आफ्नो प्रेम पाएको, त्यसरी एन्डिङ हुन्छ? त्यसको लागि कि फिल्म नै हेर्नुपर्छ?
होइन, त्यसरी एन्डिङ हुँदैन, फिल्म नै हेर्नुपर्छ।
तपाईँको सोच गलत पनि हुनसक्छ।
हुनसक्छ होइन, त्यसको लागि
हजुर
हजुर
फिल्मकै पर्खाइमा बस्नुपर्ने भइहाल्यो।
हजुर
हजुर हजुर
निर्मातातिर लागेँ म।
हजुर।
यति धेरै फिल्महरू बनिसकेका छन् कि वार्षिक झन्डै
हजुर
100 प्लस, 100 प्लस नै
1 लाख
100 प्लस।
100 प्लस हजुर हाराहारीमा फिल्म बन्छ,
हजुर
भन्छ।
हल पाउन मुस्किल छ र पनि यसले साउन 11लाई साइत पारेको छ। अब यसले यो साउन 11 कतिको चाहिँ एउटा त्यो साइत चाहिँ शुभ साइत होला भन्ने अपेक्षा छ, के छ? दर्शकहरूको माया कतिको पाउँछ यो फिल्मले जस्तो लाग्छ?
अब यस्तो छ, हलमा चाहिँ तपाईँको यही साउन 11 मा हाम्रो अर्को एउटा नेपाली फिल्म पनि आउँदैछ, प्लस हलिउडको फिल्म अनि बलिउडको फिल्म पनि आउँदैछ। र त्यो आउने क्रममा हामीले जुन किसिमको प्रमोसन गरिरहेछौँ, ट्रेलरको तपाईँले भन्नुभयो त्यसको रेस्पोन्स, त्यसपछि हामीले फालिरहेको रिलिज गरिरहेको गीतहरूको रेस्पोन्सले गर्दाखेरि हामीले अहिले हलमा घुमिराख्दाखेरि हामीले राम्रै ठाउँ पाएको छौँ। अनि प्लस अब त्यस्तो बलिउडको एकदमै हामीलाई हुन्छ नि फेर नै हुने गरेर त्यस्तो ठुलो ब्यानरको फिल्महरू पनि छैन। अनि अब हामीलाई त्यो भए पनि खासै फरक पर्ने चाहिँ थिएन, किनभने हाम्रो
नेपाली दर्शक त एक पाएको छँदैछ।
हजुर
कन्टेन्टमा हामीलाई बिलिभ थियो। पछिल्लो समय चाहिँ ठुलो ठुलो नेपाली फिल्महरूले हुन्छ नि बलिउडको अथवा हलिउडको ठुलो फिल्महरू ठुलो स्टारहरूलाई पनि मात खुवाएको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो फिल्मको कन्टेन्टमा एकदम बिलिभ भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ मलाई त्यस्तो स्ट्रेस छैन अनेस्टली भन्नुपर्दा।
हजुर, जसरी सँगै नेपाली फिल्म एउटा हलमा चलिरहेको हुन्छ भने सँगैको अर्को हलमा हिन्दी फिल्महरू चलिरहेको हुन्छन्। हिन्दी फिल्म फुल देखिन्छ भने नेपाली फिल्ममा चाहिँ केही सिटहरू खाली जस्तो पनि देखिन्छ। त्यस्तो बेलामा यो फिल्मले पनि कतै त्यस्तो पो हुने होइन भन्ने खालको डर छैन तपाईँलाई?
होइन, अब फिल्म हेर्ने भनेको मान्छेले हलमा गएर इन्टरटेनमेन्टको लागि हेर्ने हो।
होइन। अब हामीले एउटा राम्रो विषयवस्तुमा, राम्रो कथावस्तुमा र स्क्रिप्टलाई लिएर फिल्म बनाइराख्दाखेरि हामीले इन्टरटेनमेन्ट दिनुपर्छ अडियन्सलाई भन्ने कुरामा चाहिँ हामी चुकेको छैनौँ। र पछिल्लो समय नेपाली फिल्मको दर्शकहरूले के चिजबाट चाहिँ इन्टरटेनमेन्ट लिने त होइन, जस्तै गीत सङ्गीतको माध्यमबाट, एक्टरहरूको पर्फर्मेन्सबाट, डिरेक्टरको आफ्नो डिरेक्सन पार्ट, उसको राइटिङ स्किल, त्यसपछि उसको क्रिएटिभिटीको पार्टबाट भयो, त्यो सबै चिज। अनि प्रडक्सनको साइडबाट मेकर्सले कुन हिसाबले यसलाई फिल्म बनाएको छ, हामीले सानोभन्दा सानो चिजलाई देखाउनु पर्ने सब प्लट आए पनि एकदमै मेहनत गरेर त्यसमा कम्प्रोमाइज नगरिकन गरेका छौँ। फिल्म मेकिङको कम्प्लिट एउटा प्रोसेसमा हामीले फिल्म गर्दा केही समय लाग्नु गयो होइन, त्यसमा चाहिँ लाग्नु स्वाभाविक पनि हो। फाइनेन्सियल एस्पेक्टबाट, प्रोडक्सनको एस्पेक्टबाट जे जति हामीले चिज भएको चिजमा बेस्ट दिन खोजेको हिसाबले गर्दाखेरि फिल्मले चाहिँ राम्रो गर्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
हजुर निर्देशकज्यू, तपाईँले त्यसमा केही एनिमल्सहरू पनि एक खालको डरलाग्दो त्यो देखिन्छ, त्यो कसरी त्यसमा त्यो तालमेल मिलाउनु भयो, त्यो कस्तो खालको त्यो के ल्याउन खोज्नुभयो त्यसमा?
हजुर हजुर, फिट भयो। ए, यो त मैले तपाईँलाई नै प्रश्न गर्नु पऱ्यो जस्तो एकैछिनलाई, पत्रकार भएर भन्दा तपाईँ एज एन अडियन्सलाई के फिल भयो खासमा त्यो एनिमलको जुन जुन क्रिचर छ एउटा, तपाईँलाई कस्तो खाले फिलिङ्स आयो?
होइन, त्यो मैले हेरेँ सरस्वती हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो एउटा हलिउड मुभीमा हामी जुन एउटा एनिमेसन गरेको देख्छौँ नि होइन, त्यसमा त्यो खालको देखिन्छ।
हजुर हजुर हजुर
अब त्यहाँ ठ्याक्कै कसरी विषयवस्तुसँग कसरी तालमेल मिलाइएको छ भन्ने कुरा त अब फिल्म नै हेर्न पर्ला।
हजुर, त्यो चाहिँ फिल्मै हेर्नु पऱ्यो
त्यसको लागि चाहिँ अलिकति तपाईँले केही कुराहरू चाहिँ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
होइन। अब मेन मेकर्सको साइडबाट चाहिँ यो सबैभन्दा डेरिङ कुरा हो कि प्रड्युसर्सको साइडबाट कि नेपालमा चाहिँ सिजिआई गर्ने, त्यसलाई हामी कम्प्युटर जेनेरेटेड इमेजिङ भन्छौँ, सिजिआई जुन हलिउड फिल्महरूमा हुन्छ, बलिउडमा पनि निकै कम हुन्छ। नेपालमा त मलाई लाग्दैन कि हामीलाई अगाडि त्यसरी इलाबोरेट वेमा सिजिआई भएको थियो होइन, किनकि त्यसको टाइम मात्रै, त्यो सिजिआईको लागि टाइम मात्रै हाम्रो 1.5 वर्ष जति गएको छ।
हो, एकदमै एकदमै फरक छ।
जुन त्यो अहिले देख्नु भएको छ जुन क्रिचर, त्यो क्रिचरको 32वटा भर्जन बनाएको छौँ हामीले पहिला, कुन चाहिँ फिट हुन्छ भनेर होइन, किनकि त्यो त एकदमै डिटेलिङमा काम हुन्छ, स्केचिङदेखि लिएर पछि त्यसलाई चाहिँ मोसन दिनु पऱ्यो, ट्र्याकिङ गर्नु पऱ्यो, त्यसको लागि जुन अन्डर वाटर सिक्वेन्स खिचेको छौँ त्यसमा मिलाउनु पऱ्यो। र अहिले रिसेन्टली हामी कति 4 दिन अगाडिसम्म त्यसकै फाइनल काममा थियौँ, रेन्डरिङको लागि मात्रै 2-3 हप्ता देखाइरहेको थियो, जुन हामीले बाहिर चाइनामा गऱ्यौँ अल्टिमेटली त्यो रेन्डर काम। अनि अब तपाईँले सोध्नु भएको प्रश्न चाहिँ कसरी फिट हुन्छ भन्ने कुरामा चाहिँ अब कति साथीहरूले अथवा कति अडियन्सले याद गर्नुभएको छैन कि त्यो जुन क्रिचर छ तिनवटा आँखा छ त्यसको, टेन्टिकल्स छ भनेपछि अभियसली तिनवटा आँखा भएको त क्रिचर हुँदैन रियलमा त, भनेपछि त्यो एउटा फिक्सनल क्रिचर हो, त्यो एक्जिस्टै गर्दैन, वास्तवमा त्यो क्रिचर छैन होइन।
हो, एकदम।
भनेपछि त्यो कसैको इमेजिनेसन होला, कसैको सबकन्सियस वर्ल्ड होला, केही छ जुन कथामा ले जुन एक्सप्लोर हुन बाँकी छ होइन।
हो।
तर मलाई पर्सनली जुन राइटिङको फेजमा भनौँ र मेकिङको प्रोसेसमा भनौँ, हामीले जुन डिस्कस गर्दा गर्दै पनि हामी एउटा पोइन्टमा गइसकेर चाहिँ फिल्मको रिलिज दुईचोटि सरिसकेपछि बरु यो जुन क्रिचर छ त्यसको कम्प्लिटली फालिदिएर फिल्म रिलिज गरी पो हाल्ने कि भन्ने कन्टेक्समा पनि पुगिसकेको थियौँ, किनकि अब त्यो यति धेरै टाइम लाग्यो कि त्यसमा काम गर्दाखेरि। तर अहिले जुन फाइनल भर्जन फिल्म हेरिसकेपछि जुन मेकर्सहरू, प्रड्युसर्सहरू, म आफै अथवा जुन हाम्रो टिम छ, हाम्रो खुसी लागेको छ कि ल हामीले यो गऱ्यौँ भनेर, किनकि त्यो मोन्स्टरको आफैमा एउटा पे अफ छ क्या मिठो।
मलाई लाग्छ नेपाली फिल्ममा यो प्रयोग चाहिँ पहिलो पनि होला, मैले हेरेको फिल्महरूमध्ये हुन सक्छन् कुनै।
हजुर हजुर हजुर, मलाई पनि पर्सनली चाहिँ सिजिआईलाई यो इलाबोरेट वेमा युज गरेको चाहिँ पहिलो नै हो
के लाग्छ तपाईँलाई कि यो तपाईँहरूको पहिलो प्रयोग हो?
यही प्रोसेसमा गएको चाहिँ फर्स्ट नै हो,
जहाँसम्म लाग्छ। तर अब कुन कति युज भएको छ, कति सेकेन्ड अथवा थोरै युज भएर चाहिँ हामीले देखेर पनि याद नभएको अलग केस भयो, अथवा सुन्नमा नआएको अलग केस भयो, नलेखिएको अलग केस भयो, भइसकेको पनि हुनसक्ने स्थिति छन्। तर जुन इलाबोरेट वेमा चाहिँ एउटा मोन्स्टर क्यारेक्टरलाई चाहिँ कथाभित्रै चाहिँ मर्ज गरेर एउटा पात्रसँगको उसको इन्टरेक्सन भएको फिल्म चाहिँ जहाँसम्म लाग्छ मलाई पनि पहिलो नै हो।
हजुर, जसरी यो फिल्म निर्माण गर्दाखेरि तपाईँहरूले नयाँ रेकर्ड बनाउने कोसिस गर्नुभएको छ, त्यसरी नै यो यसले चाहिँ एउटा बक्स अफिसमा पनि नयाँ रेकर्ड चाहिँ कायम गरोस् भन्ने चाहिँ हाम्रो शुभकामना हो होइन?
धन्यवाद। तर त्यो रेकर्ड बनाउने हिसाबले लेखिएको पनि होइन, के अरे बक्स अफिस रेकर्ड
के नयाँ
त्यसरी बनाएको पनि होइन।
तोड्ने हिसाबले पनि गरी होइन, जुन स्टोरीको डिमान्ड थियो अपेक्षा भनेर अब कस्तो हुन्छ नि हाम्रो कन्टेक्स्टमा चाहिँ, किनकि अब यो फिल्म चल्ने नचल्ने विषयवस्तुलाई लिएर हामी आफै आफै कुरा गर्दा पनि चल्छ होला है चल्दैन होला, अथवा दर्शकले कस्तो प्रतिक्रिया दिनु होला, हामीले राम्रो बनाएको छ त्यो आफ्नो ठाउँमा सबैलाई आफ्नो ठाउँ काम राम्रो लागि नै हाल्छ।
तर अपेक्षा त त्यो हुन्छ नि हामीसँग होइन, त्यो हो। एकदम एकदम।
तर कुरा के भन्दा योसँग कम्पेयर गर्न अरू फिल्महरू नै छैन नि त। यस्तो खाले फिल्म पहिला आएको थियो र राम्रो चलेको थियो अथवा पहिला आएको थियो तर चलेको थिएन भन्नलाई पनि त्यो उसको उदाहरण छैन क्या। लभ स्टोरी जानरमा धेरै फिल्महरू बनेको छ, कुनै राम्रो पनि बनाएको छ, कुनै नराम्रो बनाएको छ, कुनै चलाएको छन्, कुनै चलाएको छैनन्। तर जुन तरिकाको हामीले जुन त्यो सिजिआई गर्ने अथवा पल पल गीतको कुरा अथवा भिन्सेन्ट भ्यानको जस्तो आर्टिस्ट, एउटा युनिभर्सल आर्टिस्टको कुराहरूलाई लिएर प्लट बनाइरहेको छौँ, त्यो पनि नेपाली सिनेमाको अडियन्सको लागि, त्यो आफैमा चाहिँ एक हिसाबले एकदमै रिस्की काम हो क्या। नेपाली एउटा यदि नर्मल तपाईँले फाइनान्सरकोमा गएर अथवा इन्भेस्टर प्रड्युसरकोमा गएर भन्यो भने अरे भाइ कहाँ हुन्छ यस्तो फिल्म, किनकि हामी त नेपालीको लागि बनाउने हो, नेपाली बुझ्ने, समय सापेक्ष अलिकति सजिलो हुन्छ नि, धेरै मेटाफोर्स नभएको, सिम्बल्सहरू नभएको, बुझ्न सजिलो, हाउमा सक्ने भन्ने कुराहरू हुन्छ नि त। तर यो फिल्ममा त्यस्तो छैन, हरेक डायलग्समा, क्यारेक्टरको हरेक सिन्सहरूमा चाहिँ केही न केही सटल कुराहरू छ, सबटेक्स्ट छ, जुन अडियन्सलाई डिकोड गर्नुपर्छ क्या आफैले बुझ्नको लागि। भनेपछि उनीहरूको इन्भल्भमेन्ट पनि जरुरी छ, न कि यसो बस्यो हेऱ्यो पपकर्न र सोडा खायो अनि चिल्ड भएर हुने स्थिति छैन। You have to actually give something.
र यो फिल्मको Journey पनि हामीले जस्तै भनिरहेको हुन्छ नि 2 वर्ष 3 वर्षदेखि लगाएर बन्यो, तर यो फिल्म बन्नमा योभन्दा पनि धेरै पहिले बनिसकेको थियो होइन। जस्तै म फर्किन चाहन्छु, हाम्रो पास्टमा नरेश र म एउटै एक्टिङ स्कुलबाट थियो, त्यति बेला हामीले पास आउट हुने क्रममा चाहिँ ल हामी फिल्म बनाउने है, अनि त्यो बेला नै हाम्रो होमवर्क सुरु भइसकेको थियो क्या, as a director as a actor आउने, एज अ प्रोड्युसर आउने।
हो, definitely
अनि पछि ऊ आफ्नो पढाइको सिलसिलामा बाहिर गयो, म आफै यता स्ट्रगल गर्दै गएँ। त्यसपछि हाम्रो कम्युनिकेट भइरहेको थियो। अनि त्यो 10-12 वर्षको ड्युरेसनपछि उसले ल यो फिल्म बनाऊ भनेर आइसकेपछि चाहिँ ल गरौँ न त भनेर भन्यो। जुन मोन्स्टरको कुरामा पनि उसले स्क्रिप्ट रेडी भइसकेपछि यो चिज गर्नलाई चाहिँ अलिकति तिमीहरूसँग डेरिङ हुनुपर्छ, अलिकति फाइनेन्सियली पनि स्ट्रङ हुनुपर्छ होइन, त्यसले गर्दाखेरि फिल्मको टाइम र फाइनेन्स अलिक बढ्न सक्छ है भनेर उसले पहिले हामीलाई अवेर गराएको थियो। अनि हामी चाहिँ अब फिल्म अलिकति पढेर अलिकति अनुभव गरेर काम गरेर जानेर बुझाएपछि केही नयाँ चिज किन नगर्ने त एज अ प्रोड्युसर। अनि अब हामीले त्यो धेरै ठाउँमा हुन्छ नि अब सोध्यौँ यहाँ भएको एजेन्सीहरूसँग, अलिकति हामीलाई चाहिँ रिलायबल लागेन। त्यसपछि अप्सन पनि सोच्यौँ यसलाई हटाउने कि यसलाई अथवा कुनै अरू अप्सनबाट चाहिँ यो मोन्स्टरलाई देखाउने कि भन्दाखेरि होइन, अब यो यसबाट हामी स्टिक यही नै मोन्स्टरलाई चाहिँ कम्प्युटर उसो ग्राफिकबाटै गरौँ, योभन्दा चाहिँ हामीले अरू अप्सन राम्रो हुँदैन, यसलाई हामीले नयाँ चिज के दिने भने यही नै हो भनिसकेपछि हामीले त्यसरी चाहिँ अगाडि बढायो क्या यो फिल्म रोमियो एन्ड मुनाको। लामो जर्नी छ हामी दुईजनाको फ्रेन्डसिपको जर्नीदेखि लिएर होइन।
छ छ छ।
अब त्यसको चाहिँ अब साउन 11 गते हुन्छ नि रिजल्ट आउँदैछ।
त्यो त र फिल्ममा चाहिँ लभ स्टोरी फिल्ममा अथवा मेन स्ट्रिम फिल्ममा अब कतिवटा फिल्महरूमा सटल मेसेज हुन्छ, कतिमा हुँदैन। तर यो फिल्म चाहिँ हामीले अहिले जुन मार्केटिङ गर्दाखेरि नै कस्तो खालको फिल्म भन्दाखेरि हामीले बेसिकली नामको आधारमा चाहिँ लभ स्टोरी भनिन्छ नि त। तर फिल्ममा लभ स्टोरीको साथसाथै ठुलो फ्यामिली ड्रामा छ क्या। फिल्म रिडेम्सन एउटा मुक्तिको कथा हो, फर्गिभनेस माफीको कथा हो, जुन हाम्रो ट्यागलाइनै पनि छ अहिले होइन। सर्टेन मेमोरिजहरू हुन्छ जुन बिर्सेको राम्रो, अथवा सर्टेन मान्छेहरू हुन्छ जुन जसलाई चाहिँ माफी दिएको राम्रो। त्यो सर्टेन एउटा सटल मेसेज छ, एउटा ह्युम्यानिटीको, एउटा मानवताको मेसेज। अब तर त्यो भनेर फेरि क्यारेक्टरले डायलगमा भनेको छैन त्यो कुराहरू, त्यो भएर सबैले बुझ्ने नबुझ्ने सबैको आफ्नो आफ्नो अपब्रिङ्गिङ, आफ्नो आफ्नो सिनेमाको सोख अनुसार पनि भर पर्छ। तर जुन क्यारेक्टरहरू आउँछ, जुन घटनाक्रम बढ्छ, त्यो चाहिँ डबल लेयरमा छ क्या सबै। त्यो भएर हाम्रो सोचाइ चाहिँ के भने हामीले एउटा टार्गेट अडियन्स मास सेन्टरमा चाहिँ जो चाहिँ हाम्रो जसले हाम्रो फिल्मलाई हिटलाई सुपर हिट ब्लकबस्टर बनाउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा हेर्ने कुराहरू भइदिएर इन्गेजिङ कुरा भइदिएर राम्रो। तर जो हामीसँग अहिले चाहिँ वर्ल्ड सिनेमा हेर्ने दर्शकहरू हुन्छ, फरेन सिनेमा हेर्ने दर्शक हुन्छ, एउटा एजुकेटेड वर्ग हुन्छ, उहाँहरूले चाहिँ अरे यार यस्तो मिठोसँग यस्तो कुरा भनेर गयो यो फिल्मले भन्ने कुरा चाहिँ छ क्या डबल लेयर।
फेरि अब रोमियो एण्ड मुना क्यारेक्टर विनय र सृष्टिले प्ले गरिराख्दाखेरि चाहिँ एज अ एक्टर एक्ट्रेस भन्दा पनि हामीले चाहिँ एरोगेन्स मिच स्टबन भनिरहेछौँ होइन।
स्टप।
त्यो क्यारेक्टर सँगसँगै हरेक सिनमा हेर्ने अडियन्सले चाहिँ रिफ्लेक्ट भइरहेको पाउनुहुन्छ क्या। त्यो चाहिँ त्यो क्यारेक्टरको कन्फ्लिक्टहरू, उनीहरूको आफ्नै भित्रको त्यो हुन्छ नि कन्फ्लिक्टहरू, द्वन्द्वहरू, त्यो चिज चाहिँ तपाईँको फिल्मको अन्त्यसम्म पनि पाउनुहुन्छ क्या।
द्वन्द्वहरू होइन।
त्यो चिज चाहिँ हामीले आँखाले हेर्दाखेरि माइन्डमा र हुन्छ नि तपाईँको मनमा चाहिँ रिलेट हुने कुराहरू पनि अडियन्सलाई हुन्छ। त्यसले त्यो चिजले गर्दाखेरि हामीले हुन्छ नि अलिक नयाँपन चाहिँ त्यही हिसाबले पनि भन्न रुचाउँछु क्या म चाहिँ।
त्यो भने मलाई चाहिँ मैले जतिजनासँग अहिले इन्टरभ्यू दिइरहेको छु तपाईँ होइन यहाँ साथी, अब अस्ति अस्ति पनि दिइरहेकोमा चाहिँ तपाईँहरूसँग फेरि एकचोटि फिल्म रिलिज भइसकेपछि बस्न मन छ क्या। एक्चुअली तपाईँले हेरिसकेपछि लाग्छ नि त यो कुराहरूको डिस्कसन्स, एक्चुअली त्यो मिनिङ्सहरू निक्ल्यो निक्लेन, अडियन्सले त्यो प्रतिक्रिया बुझ्नुभयो भएन, अथवा नबुझ्नु भएको भए पनि हामी कहाँ चुक्यौँ होइन, र हामीले के सुधार्नु पर्ने छ भविष्यमा नेपाली सिनेमाले। हामी सबटेक्स्ट त भन्छौँ, अन्डरलाइन के अरे मेटाफोरको कुरा नै गर्छौँ सिनेमामा, तर सायद हामी मेटाफोर र सबटेक्स्टमा फिल्म बनाउन रेडी भइसकेका छैनौँ कि, अथवा यदि बनाउँछ भने हामीले अब नेपाली अडियन्समा मात्रै रिलाइ नभएर फरेन मार्केटमा बढी टार्गेट गर्नुपर्छ कि, किनकि छन् त्यस्तो फिल्महरू वर्ल्ड सिनेमामा धेरै जसले चाहिँ एउटा कल्ट स्ट्याटस पाउँछन्, क्लासिक हुन्छन् र 20औँ वर्ष 30औँ वर्षपछि हेर्दा पनि मनमा उत्तिकै बित्छ क्या। त्यो खाले सिनेमा, त्यो जुन टाइमलेसनेस भन्छ नि, त्यो टाइमलेसनेस सिनेमा बनाउन सजिलो छैन नि। अब हाम्रो उद्देश्य चाहिँ मलाई पर्सनली जब के अरे अब प्रसन्नले विनयजीले एप्रोच गर्दाखेरि चाहिँ मलाई चाहिँ योभन्दा अगाडिको मेरो डाइङ क्यानन थियो, अब त्यो आफैमा कमर्सियली त्यति भाएबल थिएन, त्यो मासको लागि बनाएकै प्रोजेक्ट थिएन, तर यो त एउटा मासको लागि बनायो। मासको लागि बनाउँदा बनाउँदै पनि यसमा धेरै टाइमलेसनेस हुने कुराहरू छ क्या, जुन एउटा अन्तरालसम्म चाहिँ यसको एउटा जुन मिनिङ छ, मेसेज छ, अथवा यसको जुन एक्सपेरिमेन्ट छ त्यो चाहिँ कालान्तरसम्म रहिरहन्छ कि भन्ने एउटा आश क्या।
अब त्यो चाहिँ हुन्छ कि हुँदैन, फिल्म नै हेरेपछि कुरा गर्नु रमाइलो हुन्छ नि त।
एकदमै हो तपाईँको कुरा, यो समीक्षाको पाठ पनि रहन्छ।
एक्ज्याक्टली।
जसरी पछिल्लो समयमा एक दुईवटा फिल्म खेलिसकेपछि चाहिँ हुन्छ नि निर्माता निर्देशक भन्ने होडाबाजी पनि चलेको छ। तपाईँहरू जस्तो एउटा अध्ययन गरेर आउनुभएका एउटा पोख्त व्यक्तिहरू हुनुहुन्छ होइन, के फरक छ पढेर आउनु र कामको अनुभवको आधारमा फिल्म क्षेत्रमा लाग्नुमा के फरक पाउनुहुन्छ तपाईँले भनिदिनुहोस् न सुरुमा।
होइन, मलाई अब एक्चुली फिल्म मेकिङ भने स्टोरी टेलिङ हो, त्यस्तो भास्ट डिफ्रेन्स भनेर डिफ्रेन्स हुन्छ जस्तो मलाई धेरै लाग्दैन। कस्तो हुन्छ भने मैले चाहिँ किताब लेख्ने लेसन अथवा स्टडी गरेँ कसरी बुक लेख्ने भन्यो भने मात्रै मैले त्यसरी लेखेँ भने मेरो बुक बेस्ट सेलर हुन्छ भन्ने त छैन नि त।
एकदम
अथवा इभन डट पेनले लेखेँ अथवा चाहिँ पार्कर पेनले लेखेँ भने मात्रै बुक बेस्ट सेलर हुने भन्ने छैन नि त। तर त्यो उसमा चाहिँ सर्टेन मेरो पर्सनल बुझाइमा चाहिँ एउटा किनकि म 3 वर्ष यहाँ अस्कर पढेँ, उता गएर मास्टर्स गरेँ फिल्म मेकिङमा, एउटा मैले पर्सनल भोगेको फाइदा चाहिँ के हुँदो रहेछ भने तपाईँले क्रिटिसिजम बियर गर्न सक्नुहुन्छ। एउटा कुरा कसैले नेगेटिभ भने पनि त्यसलाई नेगेटिभली लिएन, किनकि तपाईँले स्कुलमा कलेजमा यस्तो यस्तो प्रोजेक्ट बनाइसक्नुहुन्छ, यति टिचरले, तपाईँको साउन्डको टिचर, क्यामेराको टिचर, म्युजिकको सबैले यति गाली गरिसकेको हुन्छ क्या, तपाईँलाई त्यो बानी परिसकेको हुन्छ क्या, यो त पार्ट अफ the process त हो नि।
माइन्ड मेकअप भइसकेको हुन्छ।
किनकि म सबैलाई चित्त बुझाउने फिल्म त बनाउन सक्दिनँ इन्डिभिजुअलमा इन्डिभिजुअललाई, किनकि यही फिल्मलाई लिएर पनि हामी कहाँ समीक्षा गर्ने चलनमा चाहिँ यो फिल्म ठिकै हो तर यसमा यो गर्नु पर्थ्यो, अनि अर्को साथीले सोध्यो भने त्यो ठिक थियो, खासमा त्यो ठिक थियो, यो चाहिँ गर्नु पर्थ्यो। त्यो त व्यक्तिअनुसार फरक पर्छ नि त।
सबैको अलग अलग हेर्ने नजर फरक हुन्छ।
एक्ज्याक्टली भनेपछि त्यसरी त फिल्म बन्दैन, किनकि एउटा डिरेक्टरले अथवा एउटा राइटरले मेकरले यो सोचेर बनाएको हो, त्यसले काम गर्यो कि गरेन भनेर मात्रै एनालाइसिस गर्ने हो नि त। खासमा डिरेक्टर राइटरले अथवा मेकरले बनाएकोमा तपाईँले त्यो गरेर गल्ती गर्नुभयो यो गर्नु भन्ने त खासै नर्मली अधिकार हुँदैन नि त। उहाँले के गर्न खोज्नु भएको त्यसमा सफल हुनुभयो कि भएन भन्ने पो समीक्षा हो त मेरो बुझाइमा है। फेरि त्यो कुरा चाहिँ एउटा फाइदा हुन्छ र अर्को कुरो डिसिप्लिनको फाइदा हुन्छ, किनकि त्यो जुन फिल्म मेकिङमा प्रोसेसमा तपाईँलाई एजुकेसनमा लिएर गइसकेपछि जस्तै हामी कहाँ थिएटर एक्टरहरू अलिकति फर्स्ट आउनु भएको छ, उहाँहरूको डिसिप्लिनले गर्दा पनि फर्स्ट आउनु भएको क्या, जुन मेहनत दिनुपर्छ भन्ने उहाँहरूको बिलिफ छ, त्यो नर्मल्ली अलि हुन्छ नि आज आएर भोलि स्टार भइहाल्यो भने गाह्रो हुन्छ नि त सिक्नलाई, किनकि एउटा प्रोसेसमा गएर सिकिसकेको त्यो चाहिँ राम्रो हो। तर बाँकी जुन हाम्रो फर्स्ट जेनेरेसनको हाम्रो सिनियरहरू, हाम्रो दाईहरू, उहाँहरूले जुन सिनेमा पहिला बनाउनु भयो, नेपालमा फिल्म स्कुल थिएन, थोरैले मात्रै बाहिर गएर पढेर आउने मौका पाउनु भएको थियो, तैपनि धेरै गुणस्तरीय सिनेमा बनेका थिए त्यो बेलामा, अहिले पनि एक लटको बनि पनि रहेछन्। त्यो भएर फिल्म एजुकेसन म्यान्डेटरी हो चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन, तर हुँदाखेरि एक लेभलको प्लस पोइन्ट हुन्छ।
प्लस पोइन्ट हुने भयो। हजुर छ नि, नेपाली फिल्महरूलाई केही आरोपहरू पनि लाग्ने गरेका छन्। कतिपय फिल्महरू चाहिँ हलिउडबाट चोरी गरिन्छ स्क्रिप्टहरू, कति चाहिँ जुन बलिउडबाट चोरी गरिन्छ भन्ने कुराहरू पनि आउँछ। योभन्दा अगाडिका केही नाम चलेका फिल्महरू पनि त्यो चाहिँ कपी रहेछ है भनेर हेरिसकेपछि दर्शकहरूले आलोचना गरेको कुराहरू यहाँलाई पनि थाहा छ। यसमा काहीँ केही मिल्न जान्छ कि जाँदैन यो हाम्रो रोमियो एण्ड मुनामा?
त्यो हामी सोचिरहेको छौँ होइन, त्यो धेरैचोटि डिस्कस पनि भइसक्यो टिमसँग। म आफै पनि सोध्छु कहीँ मिल्छ त भन्दाखेरि मलाई चाहिँ कहीँ मिलाए जस्तो लाग्दैन।
होइन, हामीले दुईवटा सिन लेखेको थियौँ, त्यो दुईवटा सिन पछि मैले हेरिसकेपछि चाहिँ उसले साथीले के भने कि ल यो सिन त फलानु फिल्ममा छ भने ल आउट, फेरि अर्को सिन लेख्यो यो फिल्म फलानु सिनमा छ आउट, किनकि ठ्याक्क त्यो एउटा सिनले गर्दा ठ्याक्कै यो फिल्मको चोरी भन्ने नै बानी छ नि त।
सुरुको आउट।
किनकि नर्मली मान्छेले 2 घन्टा 2.5 घन्टाको प्लट हेर्दैन नि त, किनकि केही चोर्ने भनेको त कुनै एउटा सिनको एउटा झिनो सर्ट एङ्गल अथवा चाहिँ पर्फर्मेन्स चोर्यो भनेर त मिल्दैन नि त, किनकि ओभरअल प्लट र थिम चाहिँ चोरी भएको छ कि छैन हेर्ने हो। त्यो भित्र छिरिसकेपछि यसको प्लटै चाहिँ फलानु फिल्मसँग मिल्छ हुबहु भन्ने कुरा चाहिँ चोरी हो, तर कुनै सिनको कुनै अन्डरलाइङ मेसेजको कुरा त कपिराइट हुँदैन नि त। फिल्मको मेसेज कहिले कपिराइट हुन्छ र हुँदैन नि त, होइन?
त्यो मान्छेको सोच पनि फरक पाएँ कि मैले, जस्तै केलाई चोरेको भन्ने, जस्तै हामीले अन्डर वाटर सुट गरेका छौँ होइन, अब योभन्दा अगाडि यहाँ गरेको छैन तर फरेन मार्केटमा त थुप्रै फिल्ममा गरेको छ, त्यसलाई पनि चोरेको भन्छन् है। अब पेन्टिङ गराएको छ, त्यो पेन्टिङ अलरेडी थुप्रै फिल्ममा आइसकेको छ, अब त्यसलाई चोरी भन्ने कि नभन्ने होइन।
थुप्रो यस्तो हुन्छ फिल्मको स्टोरीको टोटल होइन, टोटल ऊ हुन्छ टाइप्स अफ स्टोरी भनेर युनिभर्सल चाहिँ there are 7 types of story भन्छ क्या।
स्टोरी स्क्रिप्टहरू भयो।
वर्ल्डमा जति पनि कथा भनिन्छ रिटर्नमा, रेडियोमा, टेलिभिजनमा, सिनेमामा, त्यो सबै 7वटै भित्र पर्छ क्या क्याटेगोराइजमा। भनेपछि अभियसली यो पनि लभ स्टोरी जानरा हो, यो दुईवटा क्यारेक्टर भेट्ने हो, त्यो फर इन लभ अथवा ब्रेकअप केही न केही त हुन्छ, भनेपछि त्यो जेनरलमा त मिलिहाल्यो। तर जुन ट्रिटमेन्ट छ यो त्यही कथा कसरी भन्यो भन्ने कुरा चाहिँ ओरिजिनल छ क्या फेरि, र पात्रहरू पनि ओरिजिनल छ जहाँसम्म मलाई लाग्छ।
हजुर, जसरी निर्माता छु, तपाईँ निर्माता हुनुहुन्छ होइन, लगानी गर्ने धेरै बाटोहरू थिए होला, फिल्म क्षेत्रमै लगानी गर्ने यहाँको इच्छा जाहेर भयो, इच्छा चाहिँ जाग्यो।
हजुर हजुर।
कस्तो यो लगानी केही गरी डुबिहाल्यो भने अर्को फिल्म अब बनाउनुहुन्छ कि बनाउनुहुन्न?
होइन, फिल्म त हामी बनाउँछौँ अलरेडी। अब नरेशसँगै म अर्को प्रोजेक्ट फेरि यो फिल्मपछि सुरु गर्ने नै छु। फेरि कस्तो भने हामी दुवैजना यो फिल्ममा एसोसिएट भएको मेरो साथी विनय अनि सृष्टि सबैजना एक्टिङलाई नै आएर करियर बनाइरहेछ।
अनि फेरि हामीले योभन्दा अगाडि केही गर्न सिकेको पनि छैनौँ, जानेको पनि छैनौँ, योभन्दा अगाडि केही चिजमा हामीले इन्भेस्ट पनि गरेको छैनौँ। हामीले एक्टिङ नै पढ्यौँ होइन। म एज एन एक्टर नै म आइरहेको थिएँ, त्यसपछि मैले सिक्दै जाने क्रममा लर्निङ फेजकै क्रममा प्रडक्सनमा प्रड्युसिङमा आएँ। यो बाहेक अरू गर्ने सोच छैन, सकिन्न पनि होइन। अबको दिनमा पनि लगानी उठ्ने नउठ्ने आफ्नो ठाउँमा छ होइन। लगानी उठ्ने त्यो पछिलाई थाँती राखेर कुरा गर्दाखेरि चाहिँ हामी डेफिनेटली फिल्म बनाइ नै राख्नेछौँ नेपाली मार्केटलाई नै।
के छ अन्त्यमा तपाईँहरूको यो फिल्म पछिको योजना के छ भनिदिनुहोस्।
अब मेरो चाहिँ दुईवटा तिनवटा कुराहरू भइरहेछ, पाइपलाइनमा छ अहिले। प्रसन्नले भनेको पनि छ, हाम्रो दुईवटा प्रसन्न छ त हामीले तिनवटा प्रोजेक्टको नै पाइपलाइनमा राखेका छौँ। तर मलाई चाहिँ डर के हो भने यो फिल्मको एकचोटि फिडब्याक मेसेज त्यो हेर्न मन छ क्या। मैले त्योभन्दा अगाडि एउटा पनि साइन गरेको छैन खासमा। तिन चारवटा काम फाइनल डिलै हुने भइसक्दा पनि साइन गरेको छैन, किनकि एकचोटि हेरौँ सायद अझ पनि मलाई चाहिँ यो फिल्मको रिलिजपछि मैले बनाउन चाहेको मेरो स्टोरीमा फिल्म बनाउन पाउँछु कि भन्ने आश लागेर क्या। अब भोलि फिल्म नै क्रिटिकल्ली गएन, कमर्सियली गएन भने त मैले डिमान्ड गरेर बस्नु सुहाउँदैन, तर गयो भने मलाई बिलिभ गर म यस्तो फिल्म बनाउँछु, पैसा हाल्ने हो भन्न पाइयो नि त।
एकदमै हुन्छ।
तर प्रोजेक्ट छ।
समय दिनुभयो।
हजुर
यहाँहरूको फिल्मले चाहिँ एकदमै राम्रो नतिजा चाहिँ हासिल गरोस्।
हजुर
11 गते छ रिजल्ट आउने दिन भनेर अघि नै भन्दै
हजुर हजुर
हजुर
हुनुहुन्थ्यो।
हजुर
रिजल्ट चाहिँ एकदम ए प्लस भन्दा नि प्लस प्लस
हजुर, प्लस
हजुर
भएर जाओस् हाम्रो
हजुर,
हजुर हजुर धेरै
शुभकामना।
अब दर्शकहरूले सर्टिफिकेट दिइहाल्नुहुन्छ होला हामीलाई।
धेरै धन्यवाद। धेरै धेरै धन्यवाद उहाँहरूलाई।
एकदम हस्
हजुर, thank you so much, thank you
हस् हस्।
हस्, thank you.
so much.